साँझ पर्यो नि, अब कथाको पालो। कथा सुन्ने हिँड त अलिकति। 2056 सालमा प्रकाशित सोचाइ र भोगाई भन्ने एउटा पुस्तक छ। त्यति बेला म 11 क्लासमा पढ्थेँ र मलाई यो पुस्तक प्रकाशित गर्नलाई मेरो साथी राजेश्वर घिमिरे, सनत आचार्य तथा मेरो गुरु तिलक लुइटेलले अति नै प्रोत्साहित गर्नुभएको थियो। त्यति बेलाका शब्दहरू देख्दा अझ अलिकति little bit of embarrassment, little bit of shame लाग्छ, तर पनि एउटा अर्को कथा सोचाइ र भोगाई पुस्तकबाट 11 क्लासको सनत न्यौपानेले लेखेको कथा दागबत्ती। एकोहोरो शङ्खको एकनासे ध्वनिको तरङ्गले म बिउजेँ। मलाई बाँसको खटमा बाबियोको डोरीले राम्ररी बाँधेको थियो। कलाशीलताको चाउरीलाई एक अन्जान उपहार टक्र्याइदिए। मलाई किन बाँधेको थियो कुन्नी? वरिपरि हेरेँ, थुप्रै मान्छेहरू थिए। अझ भन्नुपर्दा धेरैजना त आफन्तहरू नै थिए। कसैको आँखामा स्वार्थले धकेलेर पठाएको तरल दाना थियो भने सायद त्यो आँखा थाकेको थियो र आँखा र आँसुको घर्षणले मित्रताको प्रभाव छोडेकोले रातो थियो। व्यर्थै किन रोएका होलान् तिनीहरू कुन्नी? मलाई ओढाइदिएको पहेँलो लुगा ज्यादै नरम थियो। सबैभन्दा हर्ष लाग्दो कुरा मलाई पूजा सरदमले भिजाइदिएका थिए। एकोहोरो शङ्ख फुक्दै पछाडि नफर्की एकजना कुद्दै थिए। अर्काले लावा, जौ आदि अन्नहरू छर्किँदै थिए। बुर्की रे त्यो। मदराको पुल नतरेर ओर्लेर तलैबाट तरे। राम राम वैकुण्ठ वास होस् आदि प्रतिक्रियाहरूलाई म अन्जान कलेजाले स्पर्श गर्दै थिएँ। पशुपति पुगेपछि एकोहोरो शङ्खको साथै सबैजना रोकिए। एकैछिन मलाई बिसाए। मेरा थुप्रै साथीहरू त्यहाँ आएका थिए। कोही त अलिअलि आँखा भिजाएर पनि आएका थिए। त्यतिकामा केही किताब बोकेर धोती लतार्दै पुरेत आइपुगेर ज्यादा ढिला गर्नुहुन्न भन्न थाले। त्यहाँ कोलाहल नै मचिएको थियो, तर नजिकैको कालो साँडेलाई केही वास्ता नै थिएन। माथि हाइटमा बसेका विदेशीहरू कोही त खुसी हुँदै थिए, मेरो फोटो खिच्न थाले। मलाई फोटो कस्तो आउने हो भन्ने पिर परिरहेको थियो। अहिलेसम्म एउटा पनि फोटो राम्रो आएको छैन। रमाइलो लाग्दै थियो। भजन सुन्न म र मेरो साथी कति परदेखि हिँडेर पशुपति जान्थ्यौँ। आज त मलाई लावा लस्कर सहित बोकेर नै पुर्याइदिएका, त्यसमाथि मजाले सुतेर सुन्न पाएको। अब एउटा ढुङ्गाको खाटमा मलाई सुताइदिए, बागमतीको जल खुवाइदिए अनि मुक्ति क्षेत्रको के के जलहरू पनि खुवाइदिए। खै कहाँको जल त गुलियो अनि बास्नादार पनि थियो। अलि धेरै खुवाइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो। कस्ता छुच्चा, थोरै खुवाइदिए। फेरि बोकेर माथि ल्याए, नाङ्गै पारिदिए। लाजै नभएका। अनि के हो ओढाइदिएर दाउराको रासमाथि सुताइदिए। स्पेसल ठाउँ रे त्यो, दाउरा पनि स्पेसल रे। एउटा बत्ती हातमा लिएर एकैछिन बुढाहरूले गलफत्ती गरे। एउटाले आएर मुखमा बत्ती राखिदियो। कस्तो निर्मम रहेछ। अनि त म बिस्तारै बल्न पो थालेँ। लौ न, जिस्किँदा जिस्किँदै मलाई त पोलिदिए पो। मेरा सम्पूर्ण शरीरलाई वल्टाई पल्टाई गरी खरानी नै खरानी बनाइदिए। अनि सबै फर्किए। त्यो खरानीलाई बागमतीमा बगाइसकेपछि फुच्चाहरूको धुइरो लाग्यो। कोही दक्षिणा टिप्नतिर लागे, निर्दाहरू आधा बलेको दाउरातिर लागे। ती फर्कनेहरू कसैले कपाल खौरिए, जनै फेरे अनि बागमती नुहाएर मात्रै फर्किए, बाटामा आगो र काँडाको बार कटेर। मेरा मिल्ने साथीहरू घर फर्किए, एकैछिन निराश भए। कोही रोए, कसैले सहानुभूति पोखे, कोही त खाना नै नखाई सुते। एउटा मिल्ने साथी चाहिँ रातभर नै सुतेनछ। भोलिपल्ट भेला भएर मेरो गुणगान पनि गाए। मलाई ज्यादै खुसी पनि लाग्यो। घरमा उजाड वातावरण थियो। फलफुल, मिश्री, मरिच आदिको त भण्डार खुलेको थियो। ढुङ्गेधारामाथिको ढिस्कुरोमा के के कार्यक्रम हुँदै थियो। यत्तिकैमा 3-4 दिनपछि त साथीभाइले मेरो कुरा गर्न नै छाडे। 13औं दिनमा घरलाई चोख्याइयो। 45 दिनमा घरमा भोज आयोजना भयो। मिठो मिठो खानेकुरा पाकेका थिए। खिरमा चिनी बढी थियो रे। अनि त सबै हाँसी खुसी बस्न थाले। कसैलाई मेरो मतलब नै थिएन। कथम कदाचित मेरो कुरा निस्किहाल्यो भने भइगयो, खाटा लागेको घाउ नकोट्याउ भन्थे मान्छेहरू। यो कस्तो अन्याय! के मेरो सम्झना उही चार थोपा आँसु थियो? मलाई दिइएको मित्रता र नातावादका न्यानोपनहरू चार दिने रहेछन् त। त्यति चाँडै त काँचो कागजमा पोतेको रंग पनि फिक्का हुँदैन। खै माधव प्रसाद घिमिरेले बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधु पवनमा सुन्तलमा धुरिन्छन् भन्ने पंक्तिप्रतिको मेरो आलोचनात्मक विचारप्रति सही थाप्ने व्यक्तिहरूले आज कुन पलायनवादको रथ चढेछन्? म आक्रोशात्मक हातहरू टाउकोमा ठोक्काउँदै आफ्नो फिक्का अस्तित्वमाथि चिन्तन गर्न थालेँ अनि प्रतिध्वनि बनेर मृत्यु शब्द मेरो वरिपरि ताण्डव गर्न थाल्यो, मलाई नै गिज्याउँदै र मेरो नै खिल्ली उडाउँदै। मैले जीवनसँग व्यवस्था खोसेर एकपटक प्रश्न गरेँ मेरो जीवन र मृत्युको तुलाबारे। तराजु मृत्युपछि ढल्कियो। आखिर म मरेकै रहेछु जीवनको फैसला अनुसार। तर यो फैसलाले त मेरो जीवनमाथिको परिभाषाको सँगको सटिकताको त कुनै दीप नै बाल्दैन। अनि कसरी म मरेँ? अह, म मर्न तयार नै छैन। यदि मरेकै छैन भने मेरो बन्धुबान्धवले त्यत्रो नाटक किन गरेका? तिनीहरू सबै नाटकी पो रहेछन्। तिनीहरू सबै पर्दा पछाडिका खलनायक रहेछन्। अनि मलाई रिस उठ्यो सम्पूर्ण मानव र मानवतादेखि। त्यसपछि एउटा खड्ग बोकेँ अनि छ्याप छ्याप सम्पूर्ण मानव जातिलाई छप्काइदिएँ। कसैलाई बाँकी राखिन, कसको के काम, के महत्व र के अस्तित्व। अनि मरेको म फेरि उही पनि मानव भएकोले आत्महत्या गरेँ।